विशिष्ट प्रमुख व्यक्तित्व, केन्द्रीय उपसभापतिज्यू, केन्द्रीय सदस्य, जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। वास्तवमा जीवनमा यस्ता खालका क्षणहरू कमै बिरलै प्राप्त हुन्छन्। आजको यो दिन मेरो लागि एकदमै अविस्मरणीय हो र म आज एकदमै खुसी छु, किन भन्दा म आफ्नो घरमा फेरि पुनरावगमन भएको छु। यो कुरा, यो खुसी म मेरो परिवारमा मात्र नभएर समस्त काङ्ग्रेस परिवारभित्र यो खुसी फैलियोस् भन्ने म कामना पनि गर्न चाहन्छु। हामीले आज हाम्रो कलाधरजी, डेम पौडेलजी, ललितजी र म राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न जिम्मेवारीमा, स्थानीयदेखि केन्द्रीय तहका विभिन्न जिम्मेवारीमा रहेर काम गर्दै गर्दा आज हामी फेरि यो देशकाल परिस्थितिले हामी फेरि आफ्नो मातृ पार्टी नेपाली काङ्ग्रेसमा फर्कने जुन एउटा स्वघोषणा गरेका छौँ, त्यो कुराले गर्दाखेरि म आज हामी चारैजना साथीहरू, तिनैजना साथीहरूप्रति पनि म एकदमै आभारी छु। उहाँहरूप्रति पनि म एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीले एउटा स्वघोषणा भनेर हामीले जिल्ला कार्य समितिलाई बुझाउने गरी एउटा पत्र तयार गरेका छौँ। म यो बुँदागत रूपमा छोटो रूपमा म यहाँ पढ्न चाहन्छु। श्री सभापतिज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपुर, विशेष स्वघोषणा सम्बन्धमा साथीहरू, नेपालमा लोकतान्त्रिक शासन व्यवस्था स्थापित गर्ने क्रममा 2007, 2046, 2062, 63 सालसम्मका ऐतिहासिक जनआन्दोलनहरूमा नेपाली काङ्ग्रेसले निर्वाह गरेको नेतृत्वदायी भूमिका इतिहासका पानामा स्वर्ण अक्षरले लिपिबद्ध भएको हामी सबैमा विदितै छ। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली पश्चात नेपाली जनताको जनजीविका, आर्थिक उन्नति, सामाजिक न्याय, सुशासन, भ्रष्टाचार मुक्त प्रशासन एवं जनउत्तरदायी सेवामुखी राजनीतिसँगै समाजवाद उन्मुख आर्थिक क्रान्तितर्फ मुलुकलाई अगाडि डोर्याउने कार्यमा नेपाली काङ्ग्रेसप्रतिको बढ्दो आशा पछिल्ला वर्षहरूमा क्रमशः स्खलित हुँदै गएको कुरा हामी सबैले महसुस गरेकै विषय थियो। नेता र नीति नबदलिएसम्म मुलुक कसरी बदलिन सक्छ भन्ने आशंकाका कारण आम नेपालीमा निराशा र कुण्ठा बढ्दै गएपछि राजनैतिक दलहरूलाई लोकतान्त्रिक एवं थप जिम्मेवार बनाउन पार्टीभित्रबाट नै एक किसिमको राजनीतिक विद्रोहको आरम्भ हुन थालेको महसुस भयो। कोही पार्टीभित्र रहेर सक्रिय विद्रोह गर्नुभयो, कोही पार्टीभित्र रहेर मौन विद्रोह गर्नुभयो र हामी जस्ता साथीहरू पार्टीभन्दा बाहिर रहेर विद्रोहको आरम्भ भयो। यो पनि नेपाली काङ्ग्रेसलाई अझै लोकतान्त्रिक, अझै जनउत्तरदायी बनाउनको लागि गरेको विद्रोह थियो। यसलाई यसरी बुझिदिनु होला साथीहरू। आज परिस्थितिले कोल्टो फेरेको छ, नेपाली काङ्ग्रेस बदलिएको छ। दोस्रो ऐतिहासिक विशेष महाधिवेशन मार्फत आदरणीय नेताद्वय श्री गगन कुमार थापा र श्री विश्वप्रकाश शर्माको नेतृत्वमा आम परिवर्तनका पक्षधर नेपाली काङ्ग्रेसका नेता एवं कार्यकर्ताहरूको साथ समर्थनमा पार्टीभित्र नयाँ ऊर्जा सञ्चार भएको छ र यो ऊर्जा देशव्यापी बन्दै गएको छ। अहिले मुलुक निर्वाचनमा होमिएको छ। यस परिस्थितिमा मुलुकलाई सम्भावित राजनीतिक दुर्घटनाबाट जोगाएर दिगो विकासको बाटोमा बीपीले परिकल्पना गरेको प्रजातान्त्रिक समाजवादको दिशातर्फ उन्मुख बनाई आम नेपालीको मुहारमा खुसी भर्ने काममा नेतृत्व जिम्मेवार देखिएको छ। अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमै कमाउने, नेपालमै रमाउने वातावरण सिर्जना गर्न युवा पलायन रोकी नेपालको जनशक्तिलाई राष्ट्र निर्माणमा केन्द्रित गराउन लागू पर्नेछ। दिशाविहीन राजनीतिक गन्तव्यले देश, जनता र स्वयं राजनीतिक दलहरूलाई अन्यलपूर्ण अवस्थामा धकेलिरहेको वर्तमान अवस्थाको केवल नेपाली काङ्ग्रेस पार्टीले मात्र समाधान दिन सक्ने एकमात्र विकल्प हामीले महसुस गरेका छौँ। मुलुकलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, कानुनी राज्य विधिको शासन, जनताप्रति जवाबदेही र जनउत्तरदायी सरकार एवं राजनीतिक दल निर्माण गर्न बदल्यौँ काङ्ग्रेस, बदल्नु छ देश भन्ने अभियानलाई सार्थकता दिन हाल अन्य राजनीतिक दलमा रहेको जिम्मेवारी र क्षमता त्यागी हामी आफ्नै घर नेपाली काङ्ग्रेसमा क्रियाशील रहने प्रतिबद्धताका साथ अहिले पनि पार्टी बाहिर रहनुभएका अन्य साथीहरूलाई समेत आफ्नै घर नेपाली काङ्ग्रेसमा फर्कन आग्रह गर्दै यो स्वघोषणा पत्र मार्फत जानकारी गराउन चाहन्छौँ भनेर हामीले चाहिँ एउटा संयुक्त रूपमा एउटा विज्ञप्ति अथवा एउटा पत्र हामीले जिल्ला कार्य समितिलाई हस्तान्तरण गर्दैछौँ। साथीहरू, अब आज जुन हिसाबले हामी यो कार्यक्रमका माझमा नेपालीका आफ्नो घरभित्र हामी आएका छौँ, पुनरावलोकन भएका छौँ। भोलिका दिनमा आसन्न निर्वाचन भन्दा पूर्व थुप्रै साथीहरू जो अहिले दो बाटोमा अल्मलिरहनु भएको छ, ती सबै साथीहरूलाई क्रमशः यो अभियानमा जोड्ने सङ्कल्पका साथ बदल्यौँ काङ्ग्रेस, बनाउनु छ देश भन्ने अभियानलाई जुन हाम्रो बीपी, हाम्रो सानो बीपी जुन विश्वप्रकाश शर्माज्यूहरूले लिएको जुन एउटा सङ्कल्प छ, त्यसलाई साकार पार्नको लागि हामी फिल्डमा जहिले पनि प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने एउटा प्रतिबद्धताका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।